सुलसुले।
अनि सधैँभरि यसरी लुकीछुपी डेट गरेर हुन्छ त? घरमा बिहेको पनि कुरा चलाउनु।
खै बिहेको कुरा त गर्नुहुन्थ्यो नि, घरमा सुड्डो उहाँ आर्मीको लप्टनभन्दा कडा छन्, कुन बेला गोली चलाउने हुन् त्यो पनि थाहा हुँदैन। सुड्डो साह्रै कडा छन्।
यस्तो कायर कुरा नगर के, शेर बन शेर।
यो बिहे गर्नेको समस्या देख्दा त मलाई बिहे नगरौँ नगरौँ लाग्छ। अब त म आफू पनि बिहे गर्दिनँ अनि मेरो छोरालाई पनि बिहे नगर्ने नै सल्लाह दिन्छु।
चुप लाग, खालि वायत वायत कुरा मात्र गर्छ।
यो त यत्र पाखुरा भएको मान्छे, ढुकुको जत्रो छाती भएको मान्छे, देश बनाउनु छोडेर छोराछोरी बनाउने कुरा गरेर बस्छ त। तँलाई लाज लाग्दैन?
ल ल ल हेर नि डार्लिङ, पागल पागल हो कि?
यत्रो चौरमा बसेर चाहिँ तँलाई कसलाई पाएको?
ल ल ल ल हेर नि डार्लिङ, मन्दिर बनेको छैन, भिखारीहरू माग्न आउन थाले। ल भोलि भेटौँ है, आज यस्तै हो।
म भिखारी? ए बस न बस, देश बनाउने कुरा भइरहेछ यहाँ। देश त्यस्ताले बनाउने होइन, देश त यस्ताले बनाउने हो। खासमा त्यो देश तिम्रो हाम्रो हुनेवाला छोराको नाम हो कि। अब हेर न, जो मान्छेले देशको बारेमा, देशको भविष्यको बारेमा सोध्छ नि, त्यो मान्छे आफैमा नराम्रो चाहिँ हुँदैन कि। ए अब त्यो देश पाउने हात एकपल्ट तिम्रो हेरौँ न। देश बनाउने हात चाहिँ यो हो कि, यो हात, यो हात, यो दुईवटा हात मिल्यो भने चाहिँ भन्छ ल देश बनाउने हात चाहिँ।
के गरेको यो नौटङ्गी?
हात तेरिका, देश कसरी बनाउने हेर्नु नरिसाउ न मोटी, कति राम्री। आहा, म विचार गर्दैछु कहाँबाट सुरु गर्ने होला त। खै देश बनाउने ठाउँ फेला पर्न आँट्यो, अब फेला पर्ला जस्तो। होइन, ऐनाको हात त खराएको भुत्ला जस्तो थियो त नरम, यो हात त कछुवाको छाला जस्तो पो छ। अनि यो हातै हो त भने
हातै हो, राम्रोसँग मसार्नुहोस् न।
अलिक खस्रो खस्रो पो लागिरहेछ।
तेरीमा पातकी बुढा कहाँ गयो बुढो भनेर खोजेको त यहाँ चौरमा बसेर केटीको हात मसारेर बसिरहेको रहेछ। होइन, घरमा एउटा बच्चा बनाउन सकेको छैन, यहाँ केटीलाई त चान देखाएर देश बनाउने। अब भरे घरमा मात्र आउन, मैले जानेको छु। होइन, के भएको तिमी? घरमा स्वास्नी हुँदा हुँदा यहाँ केटीको हात मसार्न तिमीलाई लाज भएन? गाउँघरका छरछिमेकीले तिमीलाई के भन्छन्?
मलाई किन लखेटेको हँ?
उहाँ मेरो बुढो कहाँ गयो भनेको त यहाँ खुली आम केटीसँग हात मसारेर बसिरहेको रहेछ।
यसले त मलाई बानेश्वरमा कोठा लिएर राखेको कति महिना भइसक्यो।
जाउँ जाउँ, हिँड्नुहोस्।
होइन ए दिदीहरू, यसलाई किन लखेटेको हँ?
यो त मेरो बुढा हो।
हँ, यसले त मलाई पनि वैशाखमा बिहे गर्छु भनेर कोठा लिएर राखेको थियो। यसलाई छोड्नु हुँदैन। ल ल ल, जाउँ जाउँ जाउँ, कहीँ नभएको पाजी पो रहेछ हँ।
छोडिदिए भने ए बुढी, I love you भन्छु कि तँलाई म छोड्दैन, अबदेखि म यस्तो गल्ती गर्दिनँ के, छोडिदिए। आया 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 आया, कसरी फ्याँकेका डङ्किनीहरूले तिन तिनजना मिलेर फालेन।
दाइ
आया, तेरो बाउलाई धेरै नथुक न।
यता यता यता
आया
दुख्यो,
आया, बिस्तारै गर्न तेरो बाउलाई।
यहाँ पनि दुख्यो।
दाइ कता यता?
ए बजिया छोड न छोड, होइन त्यो घरकी भाउजूलाई त थाहा भयो, त्यो बाहिरको दुई तिनवटीलाई कसरी थाहा भयो भने तिनवटी मिलेर मलाई फुटबल हाने जस्तो हानेर फुत्त फाले।
पातकी बुढा कति गरेर एउटी गर्लफ्रेन्ड मिलाएको थियो, बल्ल बल्ल डेटमा बसेको बेला तिमीलाई आएर भड्काएर हिरो बन्नुपर्छ। नाना थरी भनेर मलाई भड्काएर अझ मेरै माल हडप्न खोज्ने, मलाई पनि सही नसक्नु। मैले पनि तिनटै भाउजूलाई फोन गरेर भट्टाभट्टी पठाइदिएँ।
बजिया भाते तँलाई भने पनि एउटीलाई मात्रै भन्नु नि, त्यो भएभरका सबैलाई कुरा लाउनुपर्छ तँलाई। तँलाई त पख्न मैले जानेको छु। आइया
तिम्रा ती तिनटीलाई मात्रै होइन, यस्तै काम गर्दै गयो भने ती तिम्रा छन् नि 10-15 वटी बाहिर राखेका, ती सबैलाई भनिदिन्छु। कुरो बुझ्यौ? ल आऊ अब उपचार गरिदिन्छु। जे भए पनि दाइ पर्यो, यस्तो हालतमा कहाँ देख्न सक्छु र? आऊ उपचार गरिदिन्छु।
पख्न तँलाई त मैले जानेको छु नि।
ल हेर त, ल हेर त, ल हेर त, साह्रै गरे साह्रै पर।
बिस्तारै गर तेरो बाउलाई, तेरो बाउलाई बिस्तारै आइ बोक, ढाडमा बोक तेरो बाउलाई, बिस्तारै बोक तेरो, बिस्तारै बोक तेरो बाउलाई।
ल ल ल हेर त, खाना पनि कति सक्यो हेर त।
आइया
ओहो कति, ओहो।
तँलाई त मैले जानेछु, पख्न मार्छ कि।
नमस्ते, please subscribe. नमस्ते, please subscribe.